सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कमा आइपुगेको छु। संस्कृति पार्कको यो एसएनए चौतारा यहाँ देख्न चाहिँ यो भिडहरू होइन, यति धेरै आज आन्तरिक पर्यटकहरूको यहाँनिर चहलपहल देख्न सकिन्छ। यता फ्लोर ब्रिज, यो संस्कृति पार्क बनिनुभन्दा अगाडिदेखि नै निर्माण भएको यो फ्लोर ब्रिज भने यहाँ ल यसरी संस्कृति पार्कमा हरेक दिन सबै उमेर समूहकोहरू यसरी आउनुहुन्छ। उहाँहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ। पार्क बनाएको खण्डमा हस्पिटलहरू पनि धेरै चाहिँदैन भनेर धेरै अगाडि एउटा पूर्व मेयर हर्क साम्पाङले भन्नुभएको थियो। यो वास्तवमा नबुझेर उहाँहरूले धेरैले विरोध गर्नुभएको थियो। विदेशतिर गल्ली पछि हस्पिटल कहीँ पनि हुँदैनन् खासमा। विदेशतिर चाहिँ एउटा सहरमा थुप्रै पार्कहरू हुन्छन् बरु, त्यो पार्कमा धेरैजना रमाइरहेको देखिन्छ र पार्कलाई बढी प्रायोरिटीमा राखिन्छ। अनि धेरै बुद्धिजीवी जान्ने भन्नेहरूले पनि त्यहाँ कमेन्ट गरेको थिए, त्यसो भने पार्क नै पार्क बनाऊ, हस्पिटल नबनाऊ भनेर। यदि पार्क बनाएर खुसी भएर निरोगी कोही हुन्छन् भने हस्पिटल किन बनाउनु पर्यो होइन? हस्पिटलमा त फ्रीमा ट्रिटमेन्ट गर्न सकिँदैन होइन? यहाँ जस्तो 35 रुपियाँ तिरेर यहाँ अहिले मनोरञ्जन गरिराख्नु भएको छ भने हस्पिटल त पक्कै पनि त्योभन्दा सयौँ गुणा बढी हामीले तिर्नुपर्ने हुन्छ। यहाँनिर देख्न चाहिँ यो संस्कृति पार्कमा यसरी नै हामीले यही उद्देश्यले हामीले बनाएको थियौँ होइन। यहाँ देख्दा चाहिँ वृद्धहरू आएर मजाले बसिरहनु भएको छ। विशेष गरी अब गर्मी लाग्यो, गर्मीमा चाहिँ यो ठाउँ एकदम स्पेसल ठाउँ हो। यो संस्कृति पार्कको पनि यति धेरै आन्तरिक पर्यटकहरू अहिले आएर बसिरहनु भएको छ। मतलब यहाँ रमाइराख्नु भएको छ भन्ने कुरो हो। यहाँ खुसी हुनुहुन्छ उहाँहरू पार्क घुमेर होइन। यसरी हरेक क्षेत्रबाट आउनु भएको हुन्छ यहाँनिर। यहाँ देखिरहनु भएको छ पार्क आएर होइन घुमेर खुसी भएर नै गइराख्नु भएको छ। त्यसले गर्दाखेरि पार्क भनेको चाहिँ खुसी हुने ठाउँ हो। पार्क भनेको चाहिँ खुसी हुने ठाउँ है। पार्कमा आएपछि दुखी होइन कमी नै हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ यहाँ फेसिन हलमा फोटो खिचिराख्नु भएको छ होइन। यता पनि आइरहेका छन्। अहो नमस्कार नमस्कार, कहाँबाट आउनुभयो? कहाँबाट? भद्रपुरबाट आउनुभएको। ओहो, कतिजना आउनुभयो? 120 जना। पुरै गाउँै आउनुभयो कि हो?
पुरै वार्ड नम्बर 3 आएको पुरै।
ओहो, वार्डबाट पुरै।
भद्रपुर वार्ड नम्बर 3बाट
के त्यहाँ ज्येष्ठ नागरिक अथवा के?
ज्येष्ठ
ओहो,
नागरिकलाई सबैलाई घुमाउने।
लु तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रमशक्ति पार्कमा। घुमिसक्नुभयो?
भर्खर त अब घुम्नु
ए भर्खर घुम्नुहुँदैछ। भनेपछि दुईवटा गाडीमा आउनु भएको छ?
चारवटा गाडी दुईवटा कार।
चारवटा गाडीमा। लु खुसी लाग्यो यसरी होइन, आफ्नै ठाउँ घुमाउन होइन, हामी विदेशको।
एकदम खुसी लाग्यो तपाईँको यस्तो ठाउँ होइन घुम्नु पाइयो है।
हजुर, यो ठाउँ कसरी बनेको थाहा छ नि तपाईँहरूलाई?
यो त हामी पहिलोचोटि आयो है।
यो ठाउँ चाहिँ पूर्व मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको। यो सबै चाहिँ श्रमदानबाट, श्रमदान र दाताहरूले दिनुभएको पैसाबाट।
श्रमदान
यहाँ बजेट कुनै पनि छैन, 1 रुपियाँ बजेट लगाएको छैन। हामी सबैले नै काम गरेर श्रमदान गरेर यो बनाएको पार्क है। यसरी छ। अनि अब तपाईँहरू 100 जनाले अहिले कति भन्नुभयो?
140।
140 जनाले शुल्क तिर्नुभयो। वृद्धहरूलाई त परेन, बच्चाहरूलाई परेन, अरूले तिर्नुभयो होइन। त्यो पनि डाइरेक्ट नगरको खातामा जान्छ। हरेक दिन नगरपालिकालाई नै जान्छ आम्दानी। अनि यहाँ सबैलाई यसो रमाउने ठाउँ पनि भयो। योभन्दा अगाडि धरानमा यस्तो रमाउने ठाउँहरू खासै थिएन।
खासै थिएन
अहिले चाहिँ यो बनेको कारणले गर्दा हामीलाई पनि खुसी लाग्छ। तपाईँहरू आइदिनुहुन्छ, तपाईँहरू आउँदाखेरि खुसी लाग्छ होइन।
होइन। हामी पनि तपाईँहरूको यो ठाउँ सुनेर, नयाँ ठाउँ सुनेर हामी खास यता बाह्र क्षेत्र गएको थियौँ।
अब यो हजुर,
त्यहाँबाट यहाँ कस्तो छ, रमाइलो छ, के छ भनेर हामी डाइरेक्ट।
त्यहाँ धामबाट यता आउनुभयो। ओहो, र त अब भनेपछि अब तपाईँहरू झापै फर्किनुहुन्छ?
हजुर,
भनेपछि कुन ठाउँबाट भन्नुभयो झापाको?
झापा भद्रपुर वार्ड नम्बर 3।
भद्रपुर वार्ड नम्बर 3बाट। अह लु सबै थुप्रै किसिमको आउनुभएको रहेछ। हामी नेपाली यति धनी छौँ होइन, हरेक किसिमको हामी खोज्नु पर्दैन होइन, सबै यहीँ छौँ हामी होइन। हिमाल पहाड तराई कोही छैन पराई भनेको यही नै हो नि त होइन। तर अब हाम्रो घुलमिल कमी नै हुन्छ, हामी कम्ती नै बाहिर निस्किन्छौँ, त्यो भएर धेरै कुरो थाहा हुँदैन होइन। अब तपाईँहरू यहाँ आउनुभयो, यहाँको बारेमा अलिअलि थाहा हुन्छ होइन। यसरी घुम्नुपर्छ, जति निस्क्यौँ जति घुम्यौँ त्यति नै हामीलाई थाहा हुन्छ नि है, हामी कस्तो छौँ के छौँ भनेर। हामीलाई ढाँट्न सक्दैन। अब तपाईँलाई धरानमा यस्तो छ अरे भन्यो भने तपाईँ पत्याउनुहुन्छ त? हो होइन?
आएर हेरेर अनि पो थाहा हुन्छ।
हो र त अब कतिले चाहिँ भन्नुहुन्छ केही छैन त्यहाँ, केही बनाएको छैन भन्छन् होइन। तर यहाँ बगर थियो हिजो अस्तिसम्म, यो पिपलको रुख त मारिसकेको थियो यहाँ होइन, टहरा छाप्रीहरू बनाएर यहाँबाट हटाएर तल व्यवस्थित टिन हालिदिएर अनि यो बच्चाको यो होइन अलि मजाले हुर्कियो यो होइन, मजाले यहाँ चौतारामा बस्न सकियो। भनेपछि अझै माथितिर अरू पार्क पनि छ। जम्मा यहाँ चाहिँ 4 घन्टा जति चाहिन्छ है टाइम। 4 घन्टामा मजाले हेर्नलाई चाहिँ बुझ्नलाई। ल ल ल हुन्छ, धन्यवाद छ। ल ल उहाँहरू भद्रपुरबाट 140 जना आएर यहाँ घुमिराख्नु भएको छ। यहाँ थुप्रै हुनुहुन्छ, यसरी खुसी लाग्छ। यति धेरै आन्तरिक पर्यटक आज आउनु भएको छ, त्यो पनि फरक टाइपको यहाँ देख्न सकिन्छ यहाँनिर। आहा, यो हो नि त हाम्रो विशेषता नै, हामी विविधता छौँ होइन, हामी डाइभर्स छौँ। त्यो डाइभर्स नै हाम्रो प्रपर्टी हो खासमा चाहिँ, तर हामीले बुझ्न सकिरहेको छैनौँ त्यो डाइभर्सिटीलाई। त्यसो भएर हामी एकअर्कामा गलत अर्थ लगाएर बाजिरहेका छौँ, जुधिरहेका छौँ। तर यो डाइभर्सिटीलाई चाहिँ हामी विकासमा परिणत गर्न सक्छौँ यसलाई। ल सायद उहाँहरू 140 जना भित्रकै पर्नुहुन्छ होला, ती यहाँ धेरै आइराख्नु भएको छ यहाँनिर, अझै आउने क्रम जारी छ। र यो चाहिँ खासमा चाहिँ ज्येष्ठ नागरिकहरूकै लागि भनेर हामीले बनाएको थियौँ। यसरी ज्येष्ठ नागरिक यसरी बसिराख्नु भएको छ यहाँनिर। हो, यहाँ घुमेर आएर यो ठाउँमा यसरी मनोरञ्जन गर्ने हो, बस्ने हो खासमा चाहिँ। तर एकैचोटि यहाँ आएर बसेर चाहिँ घुम्न खोज्नुहुन्छ, त्यो भएर अलिकति तरिका नपुगेको हुनसक्छ। तर यो चाहिँ यहाँ बस्न, घुमेर आएर थाकेर बस्नको लागि हो। एकै एउटा मात्रै एउटा थुप्रै संरचना बने पनि यत्तिको शीतल चाहिँ अब चाहिँ अरू ठाउँमा चाहिँ हुँदैन, किनभने यहाँ चाहिँ बर र पिपलले गर्दाखेरि धेरै शीतलता यहाँनिर दिन्छ यो ठाउँले चाहिँ होइन। अन्य ठाउँमा पनि छन्, तर यहाँ जतिको शीतलता अरूमा नहुन सक्छ। ल आज यति धेरै आन्तरिक पर्यटकहरू बिहानैदेखिको आजको चहल पहल यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ संरचना बनाएको कारणले गर्दाखेरि हो यहाँ। ल हाम्रो जेठ आज बिहानै के चहलपहल राम्रै छ?
बिहानदेखि नै चलपल राम्रै छ। म त बिहान दिउँसो आएको खाना खाएर भाइहरू भन्छ बिहानदेखि आएर भिड छ अरे।
एकै ठाउँबाट 140 जना आएको रहेछन् नि झापा भद्रपुर।
हो, घुम्दैछ त उहाँहरू।
उहाँहरू हुनुहुँदैछ 140 जना आउने।
उहाँहरूलाई।
हो ल यसरी 2 करोड 3 लाख उठिसकेको छ हाम्रो श्रमसस्कृति पार्कबाट। 2 करोड 3 लाख है, 2 करोड 3 लाख केही दिन अगाडिको। अहिले त अब 5 लाख 6 लाख नै पुगिसकेको हुनसक्छ। यसरी उहाँहरू पनि सायद त्यो 140 जना मध्येबाट नै आउनुभएको हुनसक्छ यहाँनिर। ल ती मजाले यहाँनिर आएर घुमिराख्नु भएको छ। खुसी लाग्छ यस्ता दृश्यहरूले।
राम्रै गरेको, तर हाम्रो यता अध्यक्षज्यूले चाहिँ राम्रै तरिकाले घुमाउनु ल्याउनु भएको।
ल ल यति धेरै यो पार्कमा घुम्नको लागि ठाउँ बनाइदिएको कारणले भए यो चाहिँ सायद यो संरचना निर्माण नभएको थियो भने यो सम्भव थिएन। ल यो मित्री पुल बनेको कारणले गर्दाखेरि अहिले दुईटा पार्कलाई जोडेछ यो मित्री पुलले। भने यहाँ झाँक्री दह कस्तो नरमाइलो लागिरहेछ। यहाँको ओरिजिनल पा चाहिँ नागले खाइदिएर हिजो पनि हेरेँ, यहाँ देखिनँ, सायद नागले खाइ नै दिनु सक्छ, कहीँ देखिएको छैन, नत्र नै यता उफ्रिरहेको हुन सक्थ्यो। ल, यो tilapia, silver grass carp, silver कार्पहरू पनि छ। थुप्रै खालको माछा हालेको छौँ। यहाँ दुईवटा कोही फिस पनि छ, त्यो चाहिँ सुरुमै लगाइदिनु भएको थियो, त्यो भएर हामीले त्यसलाई त्यत्तिकै कन्टिन्यू राखिरहेको छौँ। यहाँ तलदेखि चाहिँ यति धेरै माछाहरू, ओहो यो साइडमा, आहा ल यहाँनिर यति धेरै सानो बच्चाहरू छन् ल, ओहो हो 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 ल यहाँनिर चाहिँ सबै माछा है, यो यहीँबाट जन्मेको यो ब्रिडिङ भएको माछा यो यति धेरै छ है। अब यो बढ्यो भने त यहाँनिर त पोखरीभरि हुने सम्भावना छ। त्यही भएर यहाँको माछाको तल खोला पनि गएको छ, खोलामा नि पाउन सकिन्छ अहिले चाहिँ, खोलातिर पनि छ। ल यो सबै माछाहरू बच्चाहरू, यो सबै माछाहरू यहीँ जन्मिएको माछाहरू है, यो चाहिँ चरिरहेछ। यो नाक छिर्दैन कहिले कहिले बिच्काउँछ र कहिले कहिले चाहिँ देखिँदैन। यहाँ पनि यति धेरै छन्। यो चाहिँ सुरुमा लगाइएकोहरू, त्यस पछाडि सबैभन्दा सुरुको चाहिँ यहाँ फेरि मारेर खाइदिए, त्यस पछाडि भने अहिले यहाँ देख्न यति धेरै। ल यहाँ भने अब गोदावरीको धेरै ब्रिड हामीले निकाल्दैछौँ यहाँनिर। यो चाहिँ अब छपक्कै हुन्छ। यो चाहिँ यो माथिको यो बारमा झ्याप्प बनाएर यसलाई चाहिँ वरिपरि यो सेमी आर्क बनाएको छ यहाँनिर। खास यो चाहिँ बस्ने ठाउँको लागि बनाएको, तर यहाँ त्यति आएर बस्नुहुन्न। ल यस्तो छ यहाँनिर। ल आदरणीय दर्शक, अहिले म संस्कृति पार्कको प्रवेशद्वारमा आइसकेको छु यहाँनिर। यहाँ देख्नुहुन्छ यति भिड छ यहाँनिर होइन। यहाँ टिकट काट्नको लागि आउने जानेको यति धेरै भिड छ। त्यत्तिकै 2 करोड पैसा उठ्दैन। यहाँ चाहिँ संरचना निर्माण भएको कारणले र यो चाहिँ पर्यटकहरूको रोजाइमा परेको ठाउँ भएको कारणले गर्दाखेरि यहाँ अत्याधिक मात्रामा भिड आइरहेको देखिरहन सकिन्छ यहाँ। ल भनेपछि यहाँ ढुङ्गे धारामा पानी बगिरहेको छ भने यहाँनिर वालको लागि चाहिँ पिसिसी गरिसकिएको छ। तर
60 रुपियाँ उहाँको लाग्दैन अरे नै, सबैको 20 रुपियाँ 20 रुपियाँ। मलाई मेरो पर्दैन।
5 वर्षभन्दा मुनि र ज्येष्ठ नागरिकलाई पर्दैन, उहाँ दिदीहरूलाई पर्दैन।
हाम्रो चाहिँ यता काट्नु हुँदैछ टिकट।
ल टिकट म त स्टाफ। ल यहाँ नानीहरू खास बजाउने चाहिँ होइन, तर यसलाई नानीहरूले ढोल सम्झेर च्यापुङ सम्झेर बजाइरहेछन्। ए ल बडा पनि आउनुभएको छ। बडा घुम्न आउनुभयो? ओहो ल बुहारी पनि आउनुभएको छ। ल कति बेला आउने?
घुमेर अनि हामी 2:30तिर हो।
नमस्कार नमस्कार। ए 2:30तिर आउनुभएको? ए अघि नै आउनुभएको रहेछ नि त।
अघि नै आएर सबै घुमेर
ए हजुर,
त्यो भोलि पर्सि आउँदा सबै घुम्यो, राम्रो छ।
अझै बनिँदैछन् होइन?
यतिको धानमा अब भनौँ बनाएकै भन्नुपर्छ,
चन्दा दिएर होइन, हुन त पहिलादेखि नै चन्दा त दिन्थ्यो, पहिला खाइपठाउँथे, अब आधी चाहिँ अहिले चाहिँ अब बनाउँछन्।
बनाएको भन्नुपर्छ। किन सबैलाई होइन समयको एउटा जे होस् मनोरञ्जन गर्ने ठाउँ केटाकेटी लिएर राम्रो छ।
हजुर हजुर, घुम्न ठग्ने राम्रो भयो।
यतिको सबैले गऱ्यो भने देश त
यो नबनायो त कहाँ आउनु त घुम्नु होइन।
पहिला अब सबै जङ्गल थियो हो,
हजुर, अहिले पार्क परिवार भयो।
राम्रो।
ल हुन्छ बडा, ल ल, thank you thank you. ल बडाहरू पनि आउनु भएको छ घुम्नलाई। ए भने यहाँनिर श्रमशक्ति बाबा चाहिँ अब मौनता क्षेत्रकोमा पानी लाउनलाई आज चाहिँ पानी मात्रै लाउने भनेर अलिक ढिलो ढिलो नै आएको छु म यहाँ। पार्कभरि हुनुहुन्छ आज पर्यटक, यति धेरै आउनु भएको छ आज है। ए ल यसरी यो भिडहरूले प्रशस्त म्यासेज दिइरहेछ। यो देख्न सकिन्छ यहाँ यो पूर्णकोटको प्रतिमामा फोटो किन्नेहरू त्यत्तिकै हुनुहुन्छ भने पार्क भन्नु बित्तिकै यो चाहिँ रमाउने ठाउँ हो होइन। त्यसो हुनाले यहाँ अधिकांश पार्कमा आउँदाखेरि चाहिँ खुसी हुने होइन। यसरी गुरु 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 गाउनुहुन्छ उहाँहरू। अहो सरी सरी सरी। ल यति धेरै यति रस छ है पार्कमा, अत्याधिक भिड भएको। ल ल उहाँहरू पनि 140जना मात्रै हुनुहुन्छ। यति वृद्ध आमाहरू पनि आउनुहुन्छ यहाँनिर। ल अब नयाँ वर्षमा झन् यहाँको हालत कस्तो होला भन्ने कुरो, नयाँ वर्षमा निकै गाह्रो हुनेछ। शनिबारै यहाँ व्यवस्थापन गर्नलाई निकै गाह्रो भइरहेछ भने नयाँ वर्षमा कस्तो होला। ल ती धेरै यहाँनिर आन्तरिक पर्यटकको। ल यहाँ चाहिँ अन्तिम बिन्दु पर मुहान ट्याङ्की हो भने यहाँ धरान। अब यहाँबाट चाहिँ गोर्खा ट्याक्टिकल गार्डन हुँदै म चाहिँ मौनता क्षेत्रतिर लाग्दैछु। ल पार्क बनायो भनेर खिसीटिउरी गर्नेहरूलाई हेलो नमस्ते। पार्क बनायो भनेर खिसीटिउरी गर्नेहरूलाई हेरिदिनु होला है। यहाँ कति मान्छे रमाइरहेछन्, हाँसिरहेछन् भन्ने कुरो हो, खुसी छन्। अब यहाँबाट माथि चाहिँ लाबुङ भ्यू पोइन्ट जाने बाटो, गोर्खा चौतारीको मुख्य क्षेत्र। ल यो लाबुङ भ्यू पोइन्टबाट देखिएको गोर्खा चौतारीको दृश्य। यहाँनिर आज शनिबारको दिन यो देखिएको दृश्य। यहाँनिर यो रुखको टुप्पाहरू काटेर अझ यहाँ अलिकति खुल्ला बनाइएछ। यहाँ चाहिँ यहाँ रुखको टुप्पीहरूलाई चाहिँ ट्रिमिङ गरेछ। ल थप यहाँनिर एउटा अर्को फेरि हट बन्दै रहेछ है। गोर्खा चौतारी टिमले अर्को संरचना पनि यहाँ निर्माण गरिरहेको छ। यता पहिरोले निकै क्षति पुर्याइदियो अनि यहाँनिर पनि बनाउँदै रहेछन्। यता भने मौनता क्षेत्र है। अब अझ दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा छु। यो मौनता क्षेत्रको यो दृश्य देखिराख्नु भएको छ। यो ग्रिन विथ the एरियाभित्र यतिको ग्रिन भएको छ अहिले यहाँको संरचना। हरेक दिन पानी लगाएन भने यो फेरि सुकिहाल्छ। अस्ति पानी पऱ्यो होइन, प्राकृतिक रूपले नै त्यसलाई निकै ग्रिन थियो। अब फेरि यसलाई सफा गरिएन भने, के अरे पानी लगाइएन भने, कन्टिन्यू पानी लगाइएन भने चाहिँ यो फेरि जस्ताको तस्तै हुन्छ। त्यसो भएको कारणले गर्दा यसले यहाँ पानी लगाइराख्नुपर्ने कारणहरू चाहिँ त्यो हो। र यसरी आजको मेरो मौनता क्षेत्रको अभियान 30 दिने 3 घन्टे त सकिसक्यो। यो एक्स्ट्रा बोनस पनि आज सकेर अब म झर्दैछु। आज शनिबार व्यापक भिड थियो श्रमसस्कृति पार्कमा। र त यो समाचारहरू देखेरै हो, हेरेरै हो पर्यटकहरू आउने होइन। यो सोसियल मिडियाले अहिले व्यापक प्रचार भइरहेछ। स्थानीय सरकारले प्रचार गर्नु पनि परेको छैन, जनताले प्रचार गर्दैछन्, जनताले बनाइदिँदैछन् होइन, जनताले नै पैसा तिर्दैछन्। यो जतिको राम्रो चिज त के हुनसक्छ र? तथापि गाली गलोज होइन, आरोप होइन आइरहेछ, बडो अचम्म छ। खोजेको चाहिँ के हो है, के हुन खोजेको, के चाहेको, बडो अन्यल छ। तथापि सकारात्मक सोच लिनुपर्छ। हामी मानव भएपछि होइन, कुनै चोर भयो भने चोरै हुनुपर्छ भन्ने छैन, त्यस्ताको खण्डन पनि गर्नुपर्छ, त्यस्ताको विरुद्धमा अब बोल्नु पनि पर्छ, काम पनि गर्नुपर्छ भन्दै हामीले यो श्रमसस्कृति पार्कमा काम गरिरहेछौँ। त्यसो भएको कारणले नै यो संरचनाहरू यत्तिको राम्रो भइरहेछ होइन। मैले यहाँ गरेछु, अर्कोले अर्को ठाउँमा गरिरहेछ, यहाँ धेरैजनाले गरिराख्नु भएको छ, दिदीबहिनीहरू पनि त्यत्तिकै अथक मेहनत गरिराख्नु भएको छ। त्यो भएर नै श्रमसस्कृति पार्क हेर्न लायक होइन, घुम्न लायक र सिक्न लायकको भएको छ। र यसरी आजको मेरो श्रमसस्कृति पार्क क्षेत्रको अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनको लागि हार्दिक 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 अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।